हेलो नमस्ते साथीहरू, आज मैले 2009 मा रिलिज भएको psychological horror and thriller movie After लाइफको एक्सप्लेनेसन लिएर आएको छु। र यो मुभीको मेन पात्रले आफू मरेको हो कि जिउँदो छु भन्ने बारेमै थाहा पाउँदिन अनि यहीको आधारमा यो मुभी बनाइएको छ र यो मुभी एकदमै इन्ट्रेस्टिङ छ, त्यसैले हाम्रो यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। यो मुभीको सुरुवात एउटा फ्युनरल होमदेखि सुरु हुन्छ, मतलब लासको अन्त्येष्टि गर्ने ठाउँदेखि सुरु हुन्छ, जहाँ इलियट नाम गरेको एकजना व्यक्तिले एउटा लासलाई उसको फ्युनरलको लागि रेडी गर्दै हुन्छ। अनि त्यसपछि उसले साइडको टेबलमा राखेको क्यामेरा उठाएर लासको फोटो खिच्न थाल्छ। त्यहीसँगै मुभीमा अर्को सिन देखाउँछ जहाँ एना र उसको बोयफ्रेन्ड पल इन्टिमेट भइरहेका हुन्छन्, तर एना भने त्यसमा खासै इन्जोय नै गरिरहेकी हुन्न र ऊ हेर्दा नि डिप्रेस भएको जस्तो देखिन्थे र प्राय जसो उसको मुखमा निराशा नै छाइरहेको हुन्थ्यो र त्यही कारणले गर्दा नि उसको र पलको रिलेसन बिग्रिँदै गइरहेको हुन्छ। पलको प्रोफेसन लयर थियो भने एना स्कुल टिचर हुन्छे र एना एक दिन स्कुलबाट आफ्नो पियानो टिचरको अन्त्येष्टिमा जान्छे र त्यहाँ उसको मुखमा त्यहाँ भएको अरू व्यक्तिहरूको भन्दा छुट्टै निराशा छाएको हुन्छ। लाग्छ ऊ जिन्दगीदेखि वाक्क दिक्क नै भइसकेको जस्तो। र त्यही इलियटले एनालाई नोटिस गर्छ। अनि जब एना फ्युनेरल सिद्धिएर बाहिर आफ्नो कारमा हुन्छ, त्यहाँ ऊ एकछिन उभिएर रुन्छे र अपसेट भएर त्यहाँबाट जान्छे। र यी सबै कुराहरू इलियटले माथि झ्यालबाट हेरिरहेको हुन्छ। र यता पल भने अफिसमा प्रमोसन भएर उसलाई सिकागो ट्रान्सफर गरिदिएको हुन्छ, त्यसैले उसले एनालाई त्यही खुसीको मौका पारेर प्रपोज गर्ने विचार गर्छ र दुवैजना सिकागो मुभ हुँदैछौ भन्ने खबर सुनाउनको लागि एनालाई एउटा महँगो रेस्टुरेन्टमा लिएर जान्छ। अनि उसले त्यहाँ आफ्नो प्रमोसन र ट्रान्सफरको बारेमा एनालाई सुनाउँछ र त्यहीसँगै खल्टीबाट रिङ निकालेर प्रपोज गर्न मात्र के लागेको हुन्छ, एनाले पलको कुरै नसुनी रिसाउन थाल्छे, किनकि पलले उसलाई ब्रेकअप गरेर सिकागो जान लागेकोले यति महँगो रेस्टुरेन्टमा बोलाएर फकाउनको लागि रहेछ भन्ने कुरा बुझ्छे। त्यसैले ऊ पलसँग यति ठुलो ठुलो आवाजमा झगडा गर्न थाल्छे र रुँदै बाहिर निस्किन्छे र पलले उसलाई रोक्ने कोसिस पनि गर्छ, तर ऊ भने पलको कुरै नसुनी कार लिएर रुँदै जान्छे र ड्राइभ गर्दा नि बाटोमा ध्यानै दिँदिन। र यता पल भने एनालाई कल गरेको गरे गर्छ, तर एनालाई रुँदैमा फुर्सद थिएन। र त्यही बेला उसको कारको पछाडि एउटा ट्रक आउँछ अनि त्यही हडबडीमा उसको एक्सिडेन्ट हुन पुग्छ। र अब मुभीमा त्यो सिन काटेर डाइरेक्टली अर्को सिन देखाउँछ जहाँ इलियटले अर्को लासको अन्त्येष्टि गर्नको लागि रेडी गर्न लागेको हुन्छ, तर त्यो लास भने अरू कसैको नभएर एनाको हुन्छ र हामीले एनालाई मरेको अवस्थामा देख्छौँ। अनि एकछिनपछि इलियटले एनाको फ्युनेरलको लागि कपडा काटेर रेडी गर्न मात्र के लागेको हुन्छ, त्यही बेला एनाको आँखा एक्कासी खुल्छ र उसले म कहाँ छु भनेर सोध्छे। इलियटले तिमी फ्युनेरल होममा छौ, 8 घण्टा अगाडि नै तिमी मरिसकेको हौ भन्छ, तर एनाले उसको कुरा पत्याउँदै पत्याउँदिन कि ऊ मरिसकी भनेर। त्यसैले उसले म मरेकै छैन, म मरेकै छैन मात्र भन्छे। इलियटले तिमी कार एक्सिडेन्टमा मरेको हौ, मेरो विश्वास गर भनेर एनालाई हस्पिटलले दिएको डेथ सर्टिफिकेट देखाउँछ। त्यही नै एना आफू मरेको हो भन्ने कुरा मान्नै खोजिरहेकी हुन्न र उसले आफ्नो बडी पनि चलाउनै सकिरहेकी हुन्न। अनि इलियटले एनालाई तिमी रेस्ट गर अहिले भनेर त्यहाँबाट जान्छ। र यता बिहान भने एना अझैसम्म पनि घर नआएको भएर पलले एनालाई उठ्ने बित्तिकै कल गर्छ, तर एनाको मोबाइल भने इलियटसँग हुन्छ र उसले त्यो कललाई रिसिभ नै गर्दैन। त्यसपछि पल एनालाई भेट्न स्कुल पनि जान्छ, तर स्कुलमा पनि ऊ आएकी नै हुँदैन र पल भने एनाको निकै चिन्ता गर्न थाल्छ र फेरि ऊ एनाको मम्मीको घर जान्छ र त्यहाँ उसको मम्मीले पललाई एनाको कार एक्सिडेन्टमा मृत्यु भयो भनेर सुनाउँछे र पल त्यो कुरा सुनेर धेरै नै रुन्छ र उसले एनाको मृत्युको खबरलाई विश्वास नै गर्न सक्दैन। अनि त्यही बेला यता फ्युनरल होममा इलियटले एनाको घाउमा टाका लगाउन लागेको हुन्छ, तर एनाले भने केही फिल नै गर्न सकिरहेकी हुन्न र उसले म मरेको छैन, मलाई केही नगर्नु, मलाई यहाँबाट जान दिनु मात्र भनिरहेकी हुन्छ। र इलियटले तिमी मरिसक्यौ, कतिचोटि भनु म, मैले मात्र तिमीलाई देख्न र सुन्न सक्छु, किनकि मसँग मरेको व्यक्तिसँग कुरा गर्ने र उसलाई देख्न सक्ने शक्ति छ भनेर सुनाउँछ। अनि त्यही बेला बाहिर छोरीको लास हेर्नको लागि एनाको आमा आइपुग्छिन् र इलियटले एनालाई तिमी अहिले रेस्ट गर भनेर उसलाई एउटा इन्जेक्सन लगाइदिएर बाहिर निस्किन्छ। र इलियटले बाहिर गएर मैले अझै एनालाई रेडी गरेकै छैन फ्युनेरलको लागि भनेर सुनाउँछ। र एनाको आमाले नि म एकचोटि उसलाई हेरेर जान्छु भन्छे। त्यसपछि इलियट एनाको आमालाई एनाको लास राखेको ठाउँतिर लिएर जान्छ र एकछिन उसको आमा त्यही छोरीलाई हेरेर रुन्छिन् र त्यहाँबाट जान्छिन्। र अब फेरि केही समयपछि एनाको बडीले काम गर्न थाल्छ र ऊ उठ्न र हिँड्न सक्ने हुन्छ। र त्यसपछि उसले आफ्नो पल्स चेक गर्न थाल्छ, तर उसले केही फिल नै गर्न सक्दैन, उसको पल्स नै चलिरहेकै हुँदैन। अनि ढोकामा गएर हेल्प हेल्प, मलाई बाहिर निकाल्नु यहाँबाट भन्दै चिच्याउन थाल्छ। र ठ्याक्कै त्यही समय पल एनाको लास हेर्नलाई त्यहाँ आइपुग्छ, तर इलियटले उसलाई हेर्नै दिँदैन, किनकि पल एनाको कुनै पनि फ्यामिली मेम्बर नै हुँदैन, त्यसैले म पर्मिसन दिन सक्दिनँ भन्छ। र त्यो कुरा सुनेर पल रिसले चिच्याउँछ र ऊ चिच्याएको आवाज एनाले सुनेर पल पल भन्दै बोलाउँछ र यता पलले भने एनाको आवाजै सुन्दैन। अनि इलियटले उसलाई त्यहाँबाट पठाइदिन्छ। त्यसपछि एनाले इलियटलाई किन पललाई मसँग भेट्न नदिएको भनेर सोद्धा इलियटले तिमी मरिसक्यौ र बाँचेको मान्छेलाई धेरै पीडा दिनुहुन्न भन्छ। तर एना भने आफू मरेको हो भन्ने कुरा मान्दै मान्दिन र उसले तिमीले मलाई इन्जेक्सन लगाएर बेहोस मात्र बनाइदिन्छौ, त्यसैले म बेहोस हुन्छु, म मरेको होइन भनेर सुनाउँछ। त्यसपछि इलियट केही नबोली ढोका लक गरेर त्यहाँबाट बाहिर निस्किन्छ र यता पल भने पुलिस स्टेसन जान्छ, किनकि त्यहाँको इन्सपेक्टर उसको साथी हुन्छ र उसले एनाको लासलाई फ्युनेरल होममा गएर हेर्नको लागि मिलाइदेऊ भन्नको लागि नै साथीलाई रिक्वेस्ट गर्छ। तर उसको साथीले भने त्यस्तो गर्नै मान्दैन, किनकि तिमी एनाको फ्यामिली मेम्बर नै होइनौ भन्छ। अनि यता भने एनाले आफू मरेको छु भन्ने कुरालाई एक्सेप्ट नै गरिरहेकी हुँदैन र उसले इलियटलाई मैले सास फेरिरहेको छु त, कुरा नै गरिरहेको छु, त्यसैले म जिउँदो हुन सक्छु, डाक्टरहरूबाट केही गल्ती नै भएको हुन सक्छ भनेर सुनाउँछ। अनि इलियटले तिमी किन विश्वास नै गर्दैनौ के तिमी मरिसक्यौ भनेर, म तिमीसँग कुरा गरिरहेको छु किनकि मसँग मरेको व्यक्तिहरूसँग कुरा गर्न सक्ने र उनीहरूलाई देख्न सक्ने शक्ति छ, त्यसैले तिमी यो कुरामा धेरै बहस नगर, अब तिमी रेस्ट गर, तिम्रो फ्युनेरल 2 दिनपछि छ, अझै पनि तिमी मसँग आर्ग्यु नै गरिरहेछौ है भनेर त्यहाँबाट जान्छ। र एना पनि केही सोच्नै सकिरहेकी हुन्न कि आखिर ऊ माथि के भइरहेछ भन्ने बारे। अनि ऊ एकछिन त्यही डिप्रेस भएर सुत्छ। र अर्को दिन एनाको एकजना स्टुडेन्ट ज्याक फ्युनेरल होममा आफ्नो टिचरलाई हेर्न आउँछ र त्यहाँ उसको भेट इलियटसँग हुन्छ र एकछिन ऊ इलियटसँगै कुरा गर्छ। र यता एना भने आफू मरेको हो कि जिउँदो हो भन्ने कुरा बुझ्नै नसकेर फ्रस्ट्रेट भइरहेकी हुन्छ र त्यसैले उसले रुमभरि भएको सामानहरू फाल्न थाल्छ। अनि केही समयपछि इलियट एनाको फ्युनेरलको लागि एउटा नयाँ ड्रेस लिएर त्यहाँ आइपुग्छ, तर त्यही बेला भने उसले रुमको चाबी त्यही छोडेर बाहिर निस्किन्छ। अनि ऊ आफ्नो ट्रक लिएर पेट्रोल पम्पमा जान्छ र केही सामानहरू किनेर पैसा दिने बेला उसले खल्टीमा रुमको चाबी नै भेटाउँदैन, त्यसैले ऊ हतार हतार गरेर फ्युनेरल होममा फर्केर आउँछ। र यता भने एना बल्ल तल्ल गरेर ढोका खोल्छ र मेन ढोकाबाट बाहिर निस्किन मात्र के लागेकी हुन्छ, इलियट त्यहाँ आइपुग्छ। र त्यसपछि एना पनि हतार हतार लुक्न जान्छ र एउटा रुममा गएर पललाई त्यहाँ भएको फोनबाट कल गर्छ र उता पलले पनि एनाको फोन उठाउँछ, तर अनफर्चुनेटली नेटवर्कको प्रब्लमले गर्दा पलले एनाको आवाज नै बुझ्दैन। र त्यही समय इलियट पनि त्यहाँ आइपुग्छ र ऊ रिसाउन थाल्छ कि किन तिमीहरू सबैलाई आफू मरेको नै थाहा हुँदैन र विश्वास नै गर्दैनौ, एना तिमी मरिसक्यौ, तिमी एउटा लास मात्र हौ भनेर सुनाउँछ। अनि एनाले त्यसो भए म मरिसके भनेर मलाई प्रुफ देखाऊ भनेर सोद्धा इलियटले साइडमा राखेको ऐना देखाउँछ र जब एना आफूलाई ऐनामा देख्छ ऊ पुरै सक हुन्छ र ऊ आफैलाई देखेर डराउँछ किनकि ऊ मरेको लास जस्तो देखेकी थिए। तर त्यही समय उसले एउटा लामो सास फेर्छ र सास फेर्दा उसको मुखको बाफ ऐनामा हुन्छ र इलियटले एनाले त्यो बाफ नदेख्दै एउटा रुमाल लिएर पुछिदिन्छ। र त्यही समय एनाको स्टुडेन्ट ज्याकले बाहिरबाट एनालाई झ्यालमा उभिएको देख्छ र इलियटले नि ज्याकलाई नोटिस गर्छ कि उसले एनालाई देख्यो भनेर।
त्यसपछि अर्को दिन पल एनाको स्कुलबाट उसको सबै सामानहरू लिन जान्छ र त्यहाँ उसले आफ्नो र एनाको पुरानो फोटोहरू देख्छ र त्यो देखेर ऊ ती पलहरू सम्झेर रुन थाल्छ र साँच्चै नै पलले एनालाई निकै माया गर्थ्यो। र एकछिन त्यही समय बिताएपछि पल सबै सामान लिएर बाहिर जान लागेको हुन्छ र त्यही बेला ज्याकले पललाई रोकेर मैले हिजो एना म्यामलाई फ्युनेरल होममा रेड ड्रेस लगाएर झ्यालमा उभिएको देखेको थिएँ, त्यसैले तपाईले उहाँलाई मद्दत गर्नुस् भनेर सुनाउँछ। तर पल भने उसको कुरामा विश्वास नै गर्दैन र त्यहाँबाट जान थाल्छ। अनि त्यसपछि ज्याकले ठूलो आवाजमा तपाईले एना म्यामलाई मायै गर्नु हुँदैन भनेर के मात्र भनेको हुन्छ र त्यसपछि पलको पारा तातेर ज्याकलाई रिसमा एक झापड हान्छ। र यता एनाले पनि आफू मरिसके भन्ने कुरामा विश्वास गर्न थालेकी हुन्छ र उसले इलियटलाई मान्छे मरिसकेपछि उसको सबै पीडाहरू हराएर जान्छ भन्थे, तर मरेपछि पनि किन जाँदैन भनेर सोध्छे। र ठ्याक्कै त्यही समय बाहिर एकजना पुलिस अफिसर आफ्नो भाइको लासलाई हेर्न आइपुग्छ र इलियटले एनाको एन्सरै नदिई फेरि एउटा इन्जेक्सन लगाइदिन्छ र अफिसरलाई भित्र ल्याउँछ। र त्यहाँ अफिसरले आफ्नो भाइको लासलाई हेर्ने बेला एनाको टाउको चलेको देख्छ, त्यसैले उसले कन्फर्म गर्नको लागि इलियटलाई बाहिर पठाएर एनाको हार्टबिट छाम्छ, तर उसले त्यहाँ केही महसुस नै गर्दैन। त्यसपछि फेरि अर्को दिन ज्याक फ्युनेरल होममा आइपुग्छ र उसले इलियटलाई मैले हिजो तपाई र एना म्यामलाई झ्यालमा उभिएको देखेको थिएँ भनेर सुनाउँछ। र त्यसपछि इलियटले मसँग एउटा पावर छ, मैले मरेको मान्छेसँग कुरा गर्न सक्छु र त्यो पावर तिमीसँग पनि छ, म तिमीलाई बिस्तारै सबै कुरा सिकाउँछु ज्याक भनेर त्यहाँबाट पठाइदिन्छ। र यता पलले बाटोमा जाँदै गर्दा एनाको जस्तै रेड ड्रेस देख्छ। त्यसपछि उसले ज्याकको कुरालाई नोटिस गर्छ र ऊ हतार हतार फ्युनेरल होममा आएर एनाको रुमको ढोका जोड जोडले ढकढकाएर एना एना भन्दै बोलाउँछ, तर भित्र एनाले भने केही जवाफ नै दिँदिन, किनकि उसले आफू मरिसकेको छु र मैले यस्तो हालतमा पललाई अझै धेरै पीडा दिनु हुँदैन भन्ने कुरा सोचेर ऊ भित्रबाट बोल्दै बोल्दिन। र त्यसपछि पल केही त गडबड छ जस्तो लागेर फेरि पुलिस स्टेसन जान्छ र त्यहाँ साथीलाई सबै कुरा भन्छ र उसको साथीले एनाको डेथ सर्टिफिकेट पनि देखाइदिन्छ। अनि पलले यसमा त पल्स मात्र रोकिएको आधारमा एनाको मृत्यु भनेको छ, डाक्टरले अरू केही इक्जामिन नै गरेको छैन र यति मात्र आधारले कहाँ मान्छे मरेको भन्न पाउँछ। अहिले यस्तो मेडिसिनहरू बनेको छ जसले मान्छेलाई प्यारालाइज बनाइदिन्छ र मुटुको धड्कन पनि स्लो बनाइदिन्छ भनेर सुनाउँछ। तर उसको कुरामा कसैले विश्वास नै गर्दैनन् र पलले केही गर्न पनि सक्दैनथ्यो। र अब फाइनल्ली एनाको फ्युनेरलको दिन आएको थियो, त्यसैले इलियटले एनालाई मेकअप सहित रेडी गर्छ र त्यही समय एनाले इलियटलाई मैले लाइफमा धेरै रिग्रेट गरेको छु भनेर सुनाउँछे र इलियटले एनालाई तिमीलाई वास्तवमा जिन्दगीमा के चाहिँ चाहिएको थियो भनेर सोध्छ र एनाले नि मलाई केही थाहा छैन, बस म त खुसी हुन चाहन्थे भन्छे। अनि इलियट रिसाउँदै तिमीलाई सबै कुरा थाहा छ, तिमी कसरी खुसी हुन सक्छौ भन्ने बारे, बस यति हो कि तिमीले खुसीलाई भन्दा नि दुःखलाई धेरै ध्यान दियौ भन्छ। अनि फेरि एनाले म पललाई धेरै माया गर्छु, तर मैले यो कुरा पललाई कहिले भन्ने कोसिस नै गरिन, किनकि मायाले अझै धेरै पीडा दिन्छ भन्ने बुझेको थिएँ र मैले पललाई त्यही कारणले गर्दा आफूदेखि धेरै टाढा राख्ने कोसिस पनि गरेँ भन्छे। अनि इलियटले पलले पनि तिमीलाई माया गर्छ र अझै पनि गर्छ भनेर सुनाउँछ। अनि एनाले हो, यही मायादेखि मलाई डर लाग्छ, यति धेरै माया र खुसी यदि मसँग भयो भने एक दिन अवश्य नै यो सबै जान्छ र पल पनि मसँग टाढा हुन सक्छ, त्यसैले म हर पल दुखी मात्र थिएँ भन्छे। अनि इलियटले यदि तिमीलाई फेरि यही बेलै जिन्दगी जिउने अर्को नयाँ चान्स पायो भने तिमीले के गर्छौ त, ल अब जाऊ बाहिर भनेर ढोका खोल्छ। तर एना भने एकछिन त्यही उभिएर केही विचार गर्न थाल्छे र बाहिरी जिन्दगीको पीडा र दुःख सम्झेर thank God म मरेछु भनेर बाहिर निस्किदिन। अनि इलियटले मैले तिमी त अरूभन्दा धेरै फरक छौ होला भन्ने सोचेको थिएँ, तर तिमी पनि अरू सबै जस्तै रहेछौ। भन्न त तिमी मानिसहरू मृत्युदेखि डर लाग्छ भन्छौ, तर वास्तवमा सत्य त तिमीहरू जिन्दगी जिउनलाई डराउँछौ भनेर ढोका बन्द गरिदिन्छ र एनालाई अब बक्समा राखेर इन्जेक्सन लगाउन लागेको हुन्छ।
अनि एनाले के म अन्तिम पल्ट ऐना हेर्न सक्छु भन्छे र त्यहाँ उसले फेरि एउटा लामो सास फेर्दा ऐनामा बाफ देख्छे र त्यो देखेर एना सक हुन्छ र उसले म जिउँदो छु, म मरेकै छैन, किन मलाई यस्तो गरेको भनेर रोक्ने कोसिस गर्छे। तर इलियटले एनालाई जबरजस्ती इन्जेक्सन लगाइदिन्छ र अब सबैजना एनाको अन्त्येष्टिमा आएका हुन्छन् र त्यहाँ पलले एनालाई त्यही इङ्गेजमेन्ट रिङ लगाइदिन्छ अनि किस गर्छ र एना त्यही बेला हल्का चलेकी हुन्छ, तर त्यो कुरामा पलले नोटिस नै गर्दैन र त्यहाँबाट जान्छ। र अब इलियटले एनालाई बक्समा बन्द गरिदिन्छ र उसको जमिनमा गाडेर अन्त्येष्टि हुन्छ। अनि फेरि इलियटले एनाको फोटोलाई वालमा लगाइदिन्छ र त्यहाँ अरू धेरै व्यक्तिहरूको फोटो पनि हुन्छ। र यता भने पल एनालाई सम्झेर रक्सी खाइरहेको हुन्छ र त्यही बेला इलियट उसको नजिक आएर हो तिमीले भनेको सही हो, एना जिउँदो थिई, जाऊ सक्छौ भने उसलाई बचाउ भन्छ। र त्यसपछि पल इलियटलाई हानेर सिधै आफ्नो कार लिएर एनाको लास गाडेको ठाउँतिर जान्छ र उसले एनालाई बक्सबाट निकाल्छ र एना जिउँदो हुन्छ र दुवैजना एकअर्कालाई I love you भन्छन्। तर त्यही बेला पल एक्कासी उठ्छ र ऊ आफै इलियटको फ्युनरल होममा रगतै रगतको अवस्थामा हुन्छ र उसले एनालाई बक्सबाट निकालेको सबै कुरा उसको हेलोसिनेसन मात्र हुन्छ, वास्तवमा उसको बाटोमै कार एक्सिडेन्ट भएको हुन्छ र उसको त्यही मृत्यु भयो भनेर फ्युनरल होममा पठाइदिएका हुन्छन्। र इलियटले पललाई तिमी मरिसक्यौ भनेर सुनाउँदा पलले विश्वास नै गर्दैन र उसले म जिउँदो छु भन्छ, जसरी पहिला एनाले भनेकी थिए। र यसपालि भने त्यहाँ ज्याक पनि हुन्छ र यहीमा यो मुभीको समाप्त हुन्छ। र साथीहरू, तपाईहरू कन्फ्युज हुनुभयो होला हैन, आखिर एना जिउँदो हो कि मरेको हो भनेर। ल अब सुन्नुहोस्, वास्तवमा एना जिउँदो हुन्छ र इलियट एउटा यस्तो साइको सिरियल किलर हुन्छ जसले यस्ता व्यक्तिहरूलाई शिकार बनाउँथ्यो जो आफ्नो लाइफमा खुसी नै हुँदैनथे र जिन्दगीको महत्त्वको बारेमा बुझ्दैनथे र उसले उनीहरूलाई मरे सरह नै ठान्थ्यो। त्यसैले उसले आफै नै उनीहरूको एक्सिडेन्ट गराउँछ र उनीहरूलाई त्यही अनुसारको मेडिसिन दिएर मरेको प्रुफ गराएर आफ्नो फ्युनरल होममा ल्याउँछ र अन्तिममा उनीहरूलाई जिन्दगी जिउने अर्को चान्स नै दिन्छ, जसरी उसले एनालाई दिएको थियो। तर जो जिन्दगी जिउन डराउँछ अन्त्यमा उसले उनीहरूलाई मरे सरह नै हो भनेर जिउँदै गार्दिन्छ र ती सबै फोटोहरूमा भएका व्यक्तिहरूलाई नि उसैले मारेको हुन्छ। र पल नि अब जिन्दगीमा अगाडि बढ्नुको सट्टा डिप्रेस भएकोले इलियटले उसलाई पनि आफ्नो शिकार बनाउँछ र ज्याकलाई पनि आफू जस्तै बनाउन खोज्छ। अनि यसैमा यो मुभीको इन्डिङ भएको हुन्छ।